एउटा पनि नगरपालिका नभएको नेपालको एकमात्र जिल्ला रसुवा काठमाडौँबाट नजिकै पर्दछ। हरेक वर्ष करिब 50,000 पर्यटक गोसाइकुण्ड, लाङटाङ घुम्न रसुवा भित्रिन्छन्। यहाँ पर्यटनको व्यवस्थापन कसरी हुन्छ, जानौँ गोसाइकुण्ड क्षेत्र विकास समितिको अध्यक्षबाट।
रसुवामा चाहिँ पर्यटनको लागि विशेष गरी चाहिँ अब गोसाइकुण्ड, लाङटाङ हिमाल लगायत यहाँको चाहिँ अब तामाङ सम्पदा मार्गहरूदेखि लिएर यहाँको चाहिँ अब ऐतिहासिक अब अमरसिंह गुफा, जुन चाहिँ अमरसिंह थापाको देहान्त स्थलहरू छन्, अनि यो चाहिँ अब ऐतिहासिक रसुवा गढीहरू लगायत अन्य कुण्ड, ताल, कुण्डहरूदेखि लिएर चाहिँ यहाँ चाहिँ अब कृषि पर्यटन अनि यो हाइड्रो टुरिज्महरूको चाहिँ धेरै धेरै कुराहरू, धेरै एक्टिभिटीहरू छ।
रसुवामा विदेशी पर्यटकहरू वर्षमा करिब 5,000 आउने गर्दछन् भने आन्तरिक पर्यटकहरूको घुइँचो बढ्दो छ।
अब पहिला चाहिँ विदेशी पर्यटकहरूले मात्र विशेष प्राथमिकता राख्थ्यो भने यस क्षेत्रको व्यवसायहरूले भने अहिले चाहिँ आन्तरिक पर्यटकहरूलाई चाहिँ बढी प्राथमिकता दिन थालेका छन्। गोसाइकुण्ड तीर्थयात्राको लागि चाहिँ जनैपूर्णिमा मेलामा 15,000को हाराहारीमा आउने गर्दछन् भने समग्र वर्षभरि चाहिँ 25,000को हाराहारीमा आउने गर्दछन्।
प्राकृतिक र धार्मिक महत्त्व बोकेको रसुवा विकासको गतिविधिमा भने पछाडि परेको छ।
राजधानीबाट एकदमै नजिक 100 किलोमिटरको दूरीमा रहे तापनि यहाँ चाहिँ अब यहाँको चाहिँ अब भौगोलिक संरचनाहरू चाहिँ अलिकति कठिनाइ भएको कारणले चाहिँ यहाँ व्यवस्थापनको लागि चाहिँ अरूभन्दा नि विशेष गरी पूर्वाधारको हिसाबमा चाहिँ अलिकति असहज नै जस्तो महसुस गर्ने गरिन्छ।
लाङटाङ राष्ट्रिय निकुञ्जले रसुवाको अधिकतम भूभाग ओगट्नुको कारण पर्यटक हराउने जोखिम पनि छ।
सुरक्षा कति ठाउँमा चाहिँ ठाउँ ठाउँमा नरहेको कारणले चाहिँ कतिपय पर्यटनहरू हराउने अवस्थामा पनि रहेको छन् भने कति चाहिँ अब मृत्यु हुने अवस्थामा पनि भएको छ। जस्तै गोसाइकुण्डको हकमा भने बस्तीभन्दा 2 दिनको टाढाको चाहिँ गन्तव्य स्थल हो र त्यहाँ चाहिँ एउटा आफ्नै रुट बनेको हुन्छ। त्यहाँ चाहिँ विभिन्न चाहिँ अब संरक्षित वन्यजन्तुहरू पनि रहेको कारणले चाहिँ हामीले चाहिँ के आग्रह गर्छौँ भने कुनै पनि पर्यटकलाई जुन हिसाबले एउटा धुन्चेदेखि गोसाइकुण्डको रुट छ, सोही रुटमा मात्रै हिँड्नु होला, दायाँ बायाँ नहिँड्नु भन्ने कारणले हामीले त्यस्तै सूचना प्रवाह गर्दा पनि कतिपय सूचनाको पहुँचमा कमी हुनको कारणले चाहिँ कतिपय अन्य रुट प्रयोग गर्दाखेरि चाहिँ मान्छे हराइरहेको चाहिँ अब अवस्था पनि छ। अस्ति भर्खरै मेलामा पनि एकजना चाहिँ अब हाम्रो तीर्थ भर्न आएको एउटा चाहिँ एकजना तीर्थयात्री चाहिँ हराएर 2 रात 3 दिन चाहिँ हराउनु भयो र हामीले चाहिँ यहाँको स्थानीय प्रशासन, गोसाइकुण्ड गाउँपालिका लगायत सुरक्षा निकाय सम्पूर्ण लगाएर चाहिँ खोजी कार्य गरेर र उहाँलाई चाहिँ 3 दिन पछि चाहिँ भेटाउन हामीले सफल पनि भएका छौँ।
निगरानी गर्न क्षमताभन्दा बढी पर्यटक आउँदा केही व्यवसायीले चर्को मूल्य लिएर ठगी गर्न सक्छन्।
अरू बेलाभन्दा मेलालाई चाहिँ विशेष रूपमा चाहिँ व्यवस्थापन गर्ने गर्छौँ, जहाँ चाहिँ हामीले स्वास्थ्य, सुरक्षा, सूचनाको कुराहरूदेखि लिएर खाना बासको चाहिँ अब दररेटहरू कायम गर्ने प्रबन्धको कुराहरूदेखि लिएर रेस्क्युका कुराहरूदेखि लिएर अब स्वयंसेवकको कुरादेखि लिएर यातायात व्यवस्थापनको कुराहरूदेखि लिएर लगायत विविध कुराहरू चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्ने गर्छौँ। सो कार्यको लागि चाहिँ हामीले चाहिँ जिल्लामा अवस्थित सरकारी, गैर सरकारी, स्थानीय सरकारदेखि लिएर सम्पूर्ण सरकारवाला निकायहरूसँग चाहिँ बसेर एउटा बृहत तयारी बैठक सञ्चालन गर्छौँ र त्यसको आधारमा हामीले विषयगत उपसमितिहरू बनाउँछौँ र सो उपसमिति मार्फत चाहिँ सम्पूर्ण मेला व्यवस्थापन गर्ने गर्दछौँ भने पनि अब एउटा हिसाबले कस्तो भने एउटा क्षमताभन्दा बढी चाहिँ पर्यटनहरू, धार्मिक पर्यटनहरू आउने कारणले चाहिँ कतिपय कुराहरू चाहिँ व्यवस्थापन गर्दा गर्दा पनि केही कुराहरू कठिनाइ पनि हुने गर्दछन् र कतिपय व्यवसायहरूमा अब 100%मा 10%, 5% व्यवसायहरूले चाहिँ एउटा चाहिँ मेलामा चाहिँ केही अप्रिय क्रियाकलाप गरेको कारणले चाहिँ कसैलाई महँगी पर्न गएको छन् र सो कुराहरू चाहिँ हामीमा आउनासाथ हामीले चाहिँ तुरुन्त चाहिँ कारबाहीको प्रक्रिया पनि अगाडि बढाएका थियौँ।
एउटा मेलामा 15 देखि 20 करोडको कारोबार भए तापनि मेला व्यवस्थापनको लागि चाहिने आर्थिक स्रोतको भने अभाव छ।
हाम्रो के हुन्छ भने स्पेसल नेपाल सरकारले नै यो मेला व्यवस्थापनको लागि भनेर यति बजेट भनेर हामीले चाहिँ दिने गर्दैनौँ। केही रकम, अपुग रकमहरू स्थानीय सरकारबाट पनि आउने गर्दछन् भने हामीले चाहिँ विशेष गरी चाहिँ यस मन्दिरमा चढाएको भेटी लगायत केही व्यवसायीहरू र केही सङ्घ संस्थाहरूले दिएको चाहिँ सहयोग रकमलाई नै हामीले चाहिँ कलेक्सन गरेर चाहिँ सो पैसालाई नै हामीले परिचालन गर्छौँ भने एउटा मेला सञ्चालनको लागि चाहिँ हामीले चाहिँ 8 लाख को हाराहारीमा खर्च गर्छौँ। यो भनेको एकदमै न्यून कुरा हो, किनकि हामीले एउटा मेलामा चाहिँ हाम्रो चाहिँ मिनिमम 15 देखि 20 करोडको चाहिँ कारोबार गरिन्छ, हुने गर्दछन् भने सो व्यवस्थापन गर्नको लागि चाहिँ मिनिमम 15 देखि 20 लाख रुपियाँ नै हामीले चाहिने हुन्छ। तर त्यो स्रोतको अभावमा पनि हामीले चाहिँ खाना बस्नको सुविधा दिएर होस् या अथवा अन्य हिसाबले गरेर भोलिन्टियरहरू परिचालन गरेपछि हामीले मेन पावरको आधारमा हेर्ने हो भने हाम्रो एउटा मेला व्यवस्थापनमा अन्य सङ्घ संस्थाको सहयोगदेखि लिएर सबै गऱ्यो भने 20-25 लाखको चाहिँ हाराहारीको चाहिँ श्रमदान सहितको खर्च हुने गर्दछन् भने प्रत्यक्ष आर्थिक खर्च चाहिँ हाम्रो 8 लाखको हाराहारीमा हुने गर्दछ।
सुन्दर रसुवाको विकासको लागि पर्यटन प्रवर्धन अपरिहार्य भएकोले रसुवा घुम्ने योजना बनाउनुहोला।
यहाँ चाहिँ अब पर्यटक भएर घुम्न आएर रमणीय स्थलमा चाहिँ रमाउनु पनि सकिनेछ, अनुसन्धानकर्ता भएर अनुसन्धान पनि गर्न सकिनेछ भने व्यावसायिक हिसाबले आएर केरुङ रसुवागढी नाकाबाट चाहिँ अब व्यवसाय पनि गर्न सकिनेछ। यहाँ चाहिँ धेरै कुराहरू सम्भावना भएकोले चाहिँ यस क्षेत्रमा चाहिँ आएर घुम्दाखेरि उहाँहरूले चाहिँ धेरै कुराहरू ज्ञान लिन सक्नुहुन्छ भन्ने चाहिँ मेरो उहाँहरूलाई भनाइ छ।
Compare,
contrast,
and choose the best.